नमस्कार, नेपाली टिभी युके युरोपको विशेष यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिकको विषयलाई लिएर नेपाल र युरोपको बारेमा विशेष बहस गर्ने जमर्को गरेका छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोको विशेष अतिथि हुनुहुन्छ एकीकृत नेकपा माओवादीका केन्द्रीय सचिव, पूर्व स्वास्थ्य मन्त्री, हाल शिक्षा मन्त्री सम्हाल्नुभएका गिरिराजमणि पोखरेलज्यू हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
हस्, धन्यवाद।
नेपालमा जटिल अवस्था भइरहेको छ, यो अवस्थामा तपाईँको विदेश भ्रमणको वास्तविक तात्पर्य के हो?
पहिलो कुरा त अघिल्लो सरकारले नै युनेस्को सम्मेलनमा जाने निर्णय गरेको रहेछ। मैले 1 गते मन्त्रालयको पदभार सम्हालेँ। त्यसपछि दसैँको चाडपर्वहरू सुरु भइसकेको थियो। यो चाहिँ हरेक 2 वर्षमा शिक्षा मन्त्रीहरूको सम्मेलन हुन्छ। यो शिक्षा मन्त्री जानै पर्ने भन्ने कुरा चाहिँ मलाई चाहिँ सचिवज्यू युनेस्को तयारीबाट फर्केपछि थाहा भयो र त्यसैले अघिल्लो सरकारले गरेको निर्णय अन्तर्गत तर नेपाल देशको प्रतिनिधित्व गर्ने भएको कारणले यहाँ आउनै पर्ने भएर म आइपुगेको छु।
यो मतलब पहिलेको रुटिन अनुसार आउनुभयो?
पहिलेको रुटिन अन्तर्गत पनि हो र देशलाई प्रतिनिधित्व गर्ने भएको हुनाले जति अप्ठ्यारो स्थिति भए पनि यो खालको चाहिँ मञ्चहरूमा पुग्नै पर्छ। अझ नेपालमा त कस्तो भयो भने भर्खर हामीले संविधान बनायौँ, अनि गएको वैशाखमा एकदम ठुलो महाभूकम्प गयो, त्यसले सिर्जना गरेका एकदम विभिन्न खालका चाहिँ चुनौतीहरू छन्। त्यस्तै किसिमले अर्को यतिखेर संविधानको घोषणापछि एउटा चाहिँ एक प्रकारको चाहिँ सीमावर्ती क्षेत्रमा अवरोध हामीले खपिराखेका छौँ, अघोषित खालको नाकाबन्दीको अवस्थाहरू छ। त्यो स्थितिमा यी विषयवस्तुलाई लैजाने महत्त्वपूर्ण थलो चाहिँ युनेस्को सम्मेलन हुन्छ भनेर नै म आएको।
विदेश भ्रमण जाँदाखेरि राजस्व चाहिँ उडाउन गएको भन्ने खालको जनताहरूमा अलिकता आइराखेको छ। यो सरकारले पनि यो पैसा सिद्धाउने, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, जनताले त्यो कोणबाट प्रश्नहरू उठाउनुलाई पनि म जायज ठान्छु, किनभने स्कुलहरू चलाउन गाह्रो भएको छ, अस्पतालहरूलाई पनि एकदम अप्ठ्यारो स्थिति छ, अनि भर्खर चाहिँ संविधान बनेको छ। अब यस्तो खालको बेलामा हामीले कुन कार्यक्रममा गएका छौँ, त्यसको के महत्त्व छ भन्ने कुरा जनतालाई बताउनुपर्छ। मुख्य कुरा मैले चाहिँ यो मञ्चमा आएर के कुरा भने त भन्ने कुरा नै मैले जनताको बिचमा पुर्याउँछु।
यो युनेस्कोमा हजुरले कस्तो खालको नेपाली शिक्षा अन्तर्गत कुराहरू राखिदिनु भयो?
पहिलो कुरा त युनेस्को यो ज्यादै महत्त्वपूर्ण अहिलेको सम्मेलन हो, किनभने सन् 2000मा सुरु भएको सबैको लागि शिक्षा भन्ने जो नीति थियो, त्यो नीति चाहिँ सन् 2015सम्मको थियो। त्यसलाई हामी चाहिँ सहस्राब्दी लक्ष्य भन्छौँ। त्यो लक्ष्य चाहिँ यो 15मा सकियो र अब हामी चाहिँ सन् 2030सम्मको चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्ट, एउटा चाहिँ त्यस्तो खालको चाहिँ विकासको नीतिमा आधारित भएको नयाँ चरणतर्फ यो संयुक्त राष्ट्रसङ्घको चाहिँ मञ्चहरू त्यतातिर गइराखेका छन्। अर्को कस्तो छ भने सन् 2022सम्ममा हामीले चाहिँ यो अल्प विकासको अवस्थाबाट चाहिँ विकासको अवस्थामा पुर्याउनु पर्नेछ। अनि यही बिचमा कस्तो पनि छ भन्नु होला भन्दाखेरि नेपालमा चाहिँ विद्यालयहरू सुधार गर्ने एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ सिद्धिएको छ र नयाँ कार्ययोजना बनाउनु पर्नेछ। त्यसले मैले यी विषयवस्तुहरूको कोणबाट यो ज्यादै महत्त्वपूर्ण बैठक भएको हुनाले मैले यसमा सहभागिता जनाएँ। अब नेपालका धेरै महत्त्वपूर्ण प्रश्नहरूलाई त्यो मञ्चमा राखिएको छ। एउटा शिक्षासँग जोडिएको कुरा छ, हाम्रा सकारात्मक कुरा के छन्, हाम्रा कमजोरीहरू के छन्, दुइटै कुरा राखिएको छ। जस्तो अहिले पनि नेपालमा 20 लाख चाहिँ निरक्षर जनताहरू छन्, त्यो कुरालाई हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। अहिले पनि चाहिँ केटाकेटीहरू पुरै चाहिँ स्कुलमा ल्याउन सकिएको छैन। छोरीहरूको जो छ उनीहरूको पढाइको प्रक्रिया सुरु भयो भने त्यसले पूर्णता प्राप्त गर्न सकेको छैन।
यी शैक्षिक मुद्दाहरूलाई अहिलेको मञ्चमा ल्याइएको छ, अहिलेको चाहिँ युनेस्कोमा राखिएको छ। हाम्रो उच्च शिक्षा पनि चाहिँ एकदम व्यवस्थित हुन सकेको छैन, त्यसले अपेक्षित चाहिँ बजेट प्राप्त गर्न सकेको छैन। सार्वजनिक विद्यालयहरूले एउटा नयाँ खालको चाहिँ मात्रात्मक विकास गरेका छन्, तर गुणात्मक विकास हुन सकेको छैन। अर्कोतर्फबाट नाफादायक चाहिँ शिक्षण संस्थाहरूले बढी फी लिने जस्ता कतिपय समस्याहरू छन्। त यी सबै मुद्दाहरूलाई मैले त्यो मञ्चमा राखेको छु एउटा। दोस्रो कुरा चाहिँ युनेस्को भवनभित्र बुद्धको हामीले त्यहाँ चाहिँ उपहारको रूपमा एउटा चाहिँ शालिक दिएका छौँ, उसले स्थापित गरेको छ र मैले चाहिँ युनेस्को नेतृत्वलाई धन्यवाद पनि दिएको छु। र बुद्धको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले अनुसन्धान गरेको विपश्यनाको विधि हो। त्यो ज्ञान प्राप्तिको लागि त्यसको महत्त्वलाई चाहिँ त्यो मञ्चमा राखिएको छ। अर्को मैले तपाईँ मार्फतै अहिले यो कार्यक्रम हेरिरहेका चाहिँ श्रोताहरूलाई, जनतालाई दुईटा कुरा भन्न चाहन्छु। एउटा कुरा, नेपालमा भूकम्पले चाहिँ 8000 शैक्षिक संस्थाहरू पुरै ध्वस्त गरेको छ, 8000।
8000।
अनि अर्कोतर्फबाट चाहिँ 10 लाख चाहिँ विद्यार्थीहरू यसबाट प्रभावित भएका छन्। त्यसैले यो नवनिर्माणसम्मको, पुनर्निर्माण हुँदै नवनिर्माणसम्मको काम गर्नुपर्ने एउटा विषय मैले त्यहाँ राखेको छु। अर्कोतर्फबाट अहिलेको बेलामा जुन ढङ्गको चाहिँ संविधान घोषणापछि दक्षिणी सीमावर्ती क्षेत्रबाट हामीले जो अवरोध खपिराखेका छौँ, स्कुलको पठन पाठन असर भइराखेको छ, केटाकेटीहरूको जीवन जोखिममा परेको छ, यो कुराको समाधानको लागि पनि मैले युनेस्कोका सबै देशहरूलाई चाहिँ आग्रह गरेको छु।
अवरोध खराब भनेपछि यो भारतीय नाकाबन्दी सम्बन्धी र
भारतले अघोषित रूपमा चाहिँ नाकाबन्दी गरेको छ।
अघोषित।
हाम्रो संविधान निर्माणमा हाम्रो आन्तरिक केही समस्या नभएका होइनन्, त्यसलाई हामी संविधान संशोधन गर्छौँ, गरेर हल गर्न प्रयत्नरत छौँ। तर त्यसैलाई विषयवस्तु बनाएर वीरगञ्ज लगायतका महत्त्वपूर्ण चाहिँ नाकाहरू जुन खालको चाहिँ अवरोध भएको छ, त्यसले चाहिँ अब अहिले काठमाडौँका निजी क्षेत्रका विद्यालयहरू पनि बन्द गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। तेल छैन, ग्यास छैन, अनि अस्पताललाई पनि असर गरेको छ। त्यसैले यो कुरा चाहिँ एउटा ठुलो मानवीय सङ्कट चाहिँ नेपालमा आउन लागिराखेको छ। एउटा प्राकृतिक सङ्कट भयो, अर्को मानवीय सङ्कट भयो। यो दुइटै कुरालाई सम्बोधन गर्नको लागि चाहिँ युनेस्कोले सकारात्मक भूमिका खेलोस् भन्ने कुरा मैले राखेको छु।
अब यो हाम्रो नेपालको सम्बन्धी जुन निरक्षरता भन्नुभएको छ, यसलाई साक्षरता गराउनको लागि कस्तो खालको योजना ल्याउनु भएको छ या बनाउनु?
पहिलो कुरा त म मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै आफ्नो अवधारणा तयारी गर्दा गर्दै यता आउनु पर्यो। म यताबाट फर्केर गएपछि मेरो चाहिँ अवधारणा म सार्वजनिक गर्छु। त्यसमध्ये मैले पदभार ग्रहण गरेकै दिन चाहिँ निरक्षरता उन्मूलन मेरो एकदम प्राथमिकताभित्र पर्छ भनेको थिएँ। म चाहिँ क्युबाको निरक्षरता उन्मूलनबाट प्रभावित पनि हुँ। 3 वर्षभित्रै उनीहरूले चाहिँ निरक्षरता उन्मूलन गरे। कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेलामा यो कार्यक्रम आयो, तर अहिले पनि 20 लाख चाहिँ निरक्षर छन् भनेपछि यसलाई चाहिँ समाधान गर्न एउटा अभियान चलाइनेछ।
कस्तो खालको छ त्यो जुन
त्यो अभियानमा चाहिँ एकातर्फबाट चाहिँ अहिले शिक्षकहरू सामेली गर्ने, अर्कोतर्फबाट अलि माथिल्लो तहका विद्यार्थीहरूलाई पनि चाहिँ सामेल गर्नुपर्छ र एउटा अभियानको रूपमा यसलाई लैजानुपर्छ भन्ने लागेको छ।
गणतन्त्रमय हाम्रो देश त्यहाँ गइसकेको छ, सङ्घीयतामा गइसकेको छ। अबको शिक्षा नीति कस्तो खालको मोडेलको आउँछ?
अब यसमा चाहिँ तपाईँले राम्रो प्रश्न पनि गर्नुभयो। नेपालमा युगान्तकारी परिवर्तन भयो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता कतिपय कमी कमजोरीका बावजुद चाहिँ यो यिनीहरू चाहिँ स्थापित भएका छन्। सामाजिक न्यायको चाहिँ व्यवस्थापन गरिएको छ। देशमा अब 7वटा प्रदेशहरू बन्दैछन्। अब सङ्घ, प्रदेश र स्थानीय तहसम्मको चाहिँ शक्तिको बाँडफाँड गरिएको छ। अब यो समग्र नयाँ प्रणालीभित्र शिक्षा कस्तो बनाउने, यो चाहिँ एउटा चाहिँ मैले युनेस्को मञ्चमा पनि भनेको छु कि हाम्रो एकदम उच्च प्राथमिकता विषय हो। यो सन्दर्भमा एउटा नीति बनाउनु पर्ने भएको कारणले अब म आफ्नो टिमसँग छलफलको क्रममा छु र हामीले आयोग गठन गरेर नेपालको नयाँ शिक्षा नीति निर्माण गर्नुपर्छ भन्ने लागेको छ।
यसमा यो आदिवासी जनजातिहरूको स्कुलको पठन पाठन सम्बन्धी, भाषा सम्बन्धी यसलाई कसरी राख्ने योजना छ?
अब कस्तो छ भन्दाखेरि हाम्रो अहिलेको नयाँ संविधानले शिक्षालाई मौलिक अधिकारमा राखेको छ। त्यो शिक्षालाई अधिकारवादी दृष्टिकोणको आधारमा माथिदेखि तलसम्म हेर्ने दृष्टिकोणै परिवर्तन गर्नुपर्छ। त्यसैले मैले त्यसलाई राइट बेस्ड एप्रोच भनेर भन्छु। अधिकारवादी दृष्टिकोणको आधारमा यसलाई हेर्नुपर्ने हुन्छ। अहिलेको संविधानले शिक्षामा केही महत्त्वपूर्ण काम गरेको छ। त्यसमध्येमा मातृभाषामा शिक्षा अधिकारको लाई पनि प्रत्याभूत गरेको छ। अब यो सन्दर्भमा पनि हाम्रो नीतिगत ढङ्गले नै हामीले कयौँ निर्णय गर्नुपर्नेछ। कुन कुरा आजै हामी गर्न सक्छौँ, कुन कुरा हामी 10 वर्षपछि गर्न सक्छौँ, कुन कुरा हामी 20 वर्षपछि गर्न सक्छौँ। अब चाहिँ 90 भन्दा बढी भाषाभाषीहरू भएको देशमा सबै जनशक्ति एकैचोटि तयार त हुन सक्दैन। तपाईँले मातृभाषामा शिक्षा हासिल गर्नलाई पनि लिपिको प्रश्न चाहियो, साहित्यको प्रश्न चाहियो, त्यो जानेको जनशक्ति चाहियो, त्यसको लागि राम्रो टिचर चाहियो। अनि अधिकार चाहिँ हामीले संवैधानिक ढङ्गले व्यवस्था गरेका छौँ, गरिएको छ।
अहिले नै गर्नु पर्यो।
अब कार्यान्वयनको दृष्टिकोणले चाहिँ यी कतिपय तयारीको खण्डसँग सम्बन्धित कुराहरू हुन्छन्। त्यसैले हामी अलिकति दीर्घकालीन ढङ्गले, तात्कालीन ढङ्गले दुवै प्रकारले यसबारे हामी छलफल गर्छौँ र विगतमा मातृभाषामा शिक्षाको लागि गरिएका पहलहरूलाई सकारात्मक ढङ्गले लिँदै त्यसैलाई टेकेर अगाडि बढिनेछ।
नेपालमा शिक्षा सम्बन्धी छ नि, शिक्षा सबैलाई दिनको लागि बेल्जियममा भनौँ 18 वर्षसम्मको त्यो अनिवार्य पढ्नुपर्छ। त्यसकारण तिनीहरूले 18 वर्षपछि आफ्नो निर्भर हुन्छ। त्यो सम्बन्धीमा हजुरहरूले नेपालमा पनि 18 वर्षसम्मको लागि केही सोच गर्नुभएको छ कि छैन?
अनि अहिले त कस्तो छ भन्दाखेरि हाम्रो आधारभूत शिक्षा भनेर केही व्यवस्था गरिएको छ। एउटा बहसै यसभित्रपट्टि उठाउनु पर्ने देखिन्छ। विद्यालय शिक्षा चाहिँ कति कक्षासम्मको हो, यहाँको कुरा पनि म बुझिराखेको छु, अरू देशको कुरा पनि बुझिराखेको छु। अब आफ्नो देशको विशिष्टतामा शिक्षा प्रणाली निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले हामी पनि अधिकारवादी दृष्टिकोणले हेर्छौँ, नेपालको विशिष्टतामा कस्तो ढङ्गले गर्दा राम्रो हुन्छ भन्नेमा हामी छलफल गर्छौँ। विज्ञहरूको कुरालाई पनि ध्यान दिएर मैले अहिले भन्दाखेरि चाहिँ यो +2 सम्मको कुरा चाहिँ विद्यालय शिक्षा भित्रै राख्नुपर्छ भन्ने पहिलेदेखि आफूले आवाज उठाउँदै आएको हो। मन्त्रीको रूपमा नीति निर्माणको कोणबाट यो सङ्घीय संरचनाभित्र यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारे त एउटा चाहिँ शिक्षा सम्बन्धी काम गर्ने टोली बनाइनेछ। नीति बनाउने टोलीले छलफल गरेर यो सम्बन्धी व्यावहारिक कुराहरूमाथि ध्यान दिन्छ।
हाम्रो देशको जनताहरू कोहीले पढ्नै नसक्ने छ, त्यहाँ स्कुल जानै नसक्ने स्थिति छ, बच्चाहरू अब अल्पत रोडहरूमा सुतिरहेको हुन्छ, यिनीहरूको लागि व्यवस्था होला नि। हाम्रो यहाँ एउटा चाहिँ ओपन स्कुल भन्ने छ कि, त्यो ओपन स्कुल कस्तो रहेछ भने त्यो खाटे बच्चाहरूलाई राखेर तिनीहरूलाई पढाउने, तिनीहरूलाई शिक्षित बनाउने, जहाँ जहाँ तिनीहरू चाहिँ बसेको छ त्यहीँ गएर तिनीहरूलाई पढाउने। त्यसो हाम्रो त्यहाँको चाहिँ पढ्नै नसक्ने, जो कि बाबा आमाले स्कुल पढाउनै सक्दैन, त्यस्तोहरूको लागि केही योजनाहरू अब आउँछ या बनाउनु भएको छ?
होइन, अहिले बनिसकेको छैन। म भर्खर चाहिँ जिम्मेवारी सम्हालेको छु। अब म आफैले चाहिँ सोभियत क्रान्तिपछि त्यहाँको एउटा माध्यमिक विद्यालयको चाहिँ शिक्षकलाई बोलाएर लेनिनले टुहुराहरू, खातेहरू, आवाराहरू, सडकमा माग्ने केटाकेटीहरू बटुलेर ल यिनीहरूलाई चाहिँ शिक्षित गर भनेर भन्नुभएको थियो। उहाँको नाउँ चाहिँ माकारेन्को थियो। उहाँहरूले रुसमा एउटा साह्रै मोडल काम गर्नुभयो। अनि त्यो पछि स्कुल चाहिँ सबभन्दा राम्रो क्यामेरा उत्पादन गर्ने स्कुलको रूपमा रह्यो। उहाँले लेखेका कयौँ पुस्तकहरू चाहिँ शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण छन्, तिनीहरू पढेरै आएको हो। त्यस कारणले मैले अहिले आदर्शको दृष्टिकोणले ती सबै कुरा मेरो चाहिँ मनमा छन्, सोचमा छन्।
दिमागमा मगजमा छ।
अब अहिले यतिखेर निरक्षरता उन्मूलन गर्ने, औपचारिक र अनौपचारिक शिक्षालाई चाहिँ व्यवस्थित गर्ने, अब कोही पनि चाहिँ निरक्षर नहुन् भन्ने ढङ्गले सोच्दा स्वाभाविक ढङ्गले ती केटाकेटीहरूको कुरा परिहाल्छ। अब अहिले नै भूकम्पको कारणले गर्दा कयौँ अभिभावकहरू चाहिँ छैनन्, केटाकेटी कहाँ राख्ने भन्ने समस्या थियो। हामीले हिजो प्रतिपक्षमा हुँदाखेरि पनि सङ्क्रमणकालीन केन्द्रहरू निर्माण गर्नु पर्यो भनेर माग गरेका हौँ। अहिले हामी सरकारमा आइपुगेका छौँ। यो सरकार वास्तवमा चाहिँ यी सबै मान्यताहरूलाई लागू गर्न जनताको पक्षमा काम गर्ने भएको कारणले शिक्षामा अहिले धेरै कुरा बाहिर बोल्नुभन्दा पनि केही काम गरेर देखाउँ भन्ने अन्तर्गत नै छ। यी प्रश्नहरूलाई पनि म ध्यान दिनेछु।
प्रसङ्ग म बदल्न चाहन्छु। अहिले चाहिँ शिक्षाको कुरा गर्नु, पहिला तपाईँ स्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो।
हजुर
स्वास्थ्य मन्त्री हुँदाखेरि तपाईँले तपाईँको कार्यकालमा के कति प्रगतिहरू गर्नुभयो, कस्तो खालको चाहिँ नयाँ स्वास्थ्यको बन्दोबस्त गर्नुभयो, यसको बारेमा पनि केही भनिदिनुहुन्छ कि?
हुन्छ, हस्, धन्यवाद छ। विगतमा स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्यमालाई चाहिँ अन्तरिम संविधानले अधिकारको रूपमा ल्याएको थियो। अनि मैले चाहिँ निःशुल्कको राष्ट्रिय कार्यक्रम घोषणा गरेको थिएँ। अहिले चाहिँ अब नेपालमा दुर्गम क्षेत्रमा औषधिहरू पुग्ने चाहिँ स्वास्थ्य संस्थाहरूले निःशुल्क सेवा दिनुपर्ने कुरा चाहिँ म सरकारमा भएकै बेलामा सुरुवात भइसकेको कुरा थियो। त्यस्तै किसिमले चाहिँ प्रसुति सेवालाई निःशुल्क गर्ने कार्यक्रम पनि त्यही बेलामा चाहिँ व्यवस्था गरिएको थियो। अनि चाहिँ प्रसुति सेवालाई स्वास्थ्य संस्थामै ल्याउनको लागि यातायात खर्चहरू दिने व्यवस्था पनि त्यही बेला गरिएको थियो। वास्तवमा भन्नुहुन्छ भने विगतमा स्वास्थ्य मन्त्री हुँदाखेरि एउटा नयाँ परिवर्तनको अनुभूति दिलाउने ढङ्गले काम गर्नलाई चाहिँ पहल प्रयत्न गरेर थुप्रै क्षेत्रमा काम गरिएको छ। चाहे पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो नयाँ चिकित्सकहरू उत्पादन गर्ने संस्थाको कुरा होस्, चाहे स्वास्थ्य कर्मीहरूको स्तर उन्नति गर्नको लागि कानुनहरू परिवर्तन गरेका कुराहरू हुन्, चाहे तल गाउँ लेभलमा काम गर्ने महिला स्वयंसेविकाहरूको चाहिँ गाउँ गाउँमा कोष बनाइदिने कामहरू हुन्, ती सबै कामहरू गरिएको छ। आमा कार्यक्रम भन्ने महत्त्वपूर्ण कार्यक्रम पनि चाहिँ त्यही बेलामा ल्याइएको अवस्थाहरू छ। मैले धेरै कामहरू गरेको छु। मैले भन्दा बरु चाहिँ तपाईँले अरूसँग वास्तवमा स्वास्थ्यमा के कति परिवर्तन भएका छन् भनेर अरूलाई सोद्धाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ। तर त्यो कामले मलाई निश्चित रूपमा यतिखेर शिक्षामा काम गर्नलाई चाहिँ त्यसले एउटा चाहिँ अनुभव आधारहरू प्रदान गरेको छ।
तपाईँले जुन गर्नुभएको योजनादेखि तपाईँ अहिले चाहिँ जो त्यो स्वास्थ्य मन्त्री हुनुहुन्छ त्यसमा चाहिँ सन्तुष्टि हुनुहुन्छ?
होइन, मैले एउटा अधिकारको लागि लडेको थिएँ, त्यो अवसर प्राप्त भयो। म जतिन्जेल चाहिँ स्वास्थ्यमा काम गरेँ, म जनताको पक्षमा काम गरेँ, जनताकै लागि चाहिँ नीतिहरू ल्याउने प्रयत्नहरू भयो, थुप्रै कामहरू गरियो। एउटा सङ्घर्ष हो, त्यो सङ्घर्षलाई अगाडि बढाउनुपर्छ भन्ने हुन्छ। अब सन्तोष भएर त मान्छेको प्रगति हुँदैन होइन, तर एउटा चाहिँ जनताको पक्षमा मैले काम गरेको थिएँ भन्ने चाहिँ आफूलाई चाहिँ एउटा दह्रो विश्वास चाहिँ छ।
हुँदैन। हाम्रो देशमा घातक एउटा बिरामी रोग लाग्यो, त्यसले उपचार गर्न नसक्ने स्थिति छ। एउटा चाहिँ नियम कसो भने पहिला पैसा, त्यसपछि उपचार। यसलाई कसरी हेर्नु भएको? बेल्जियममा के छ भने पैसा नभए पनि उसको उपचार हुन्छ, पहिला उसको स्वास्थ्य हुन्छ, त्यसपछि उसलाई चाहिँ बिल आउँछ। यस सम्बन्धीमा तपाईँहरूले केही फेरबदल गर्ने सोच छ कि वा गरिसक्नु भएको छ?
त्यतिखेर पनि कस्तो भन्दाखेरि चाहिँ तीन तहको चाहिँ स्वास्थ्य हुन्छ। एउटालाई हामी चाहिँ प्राथमिक आधारभूत स्वास्थ्य भन्छौँ, दोस्रोलाई चाहिँ हामी सेकेन्ड्री केयर भनेर भन्छौँ, तेस्रोलाई हामी चाहिँ टर्सरी केयर, विशेषज्ञ सेवा, दोस्रो तहको सेवा र आधारभूत सेवा। आधारभूत सेवा चाहिँ हामीले निःशुल्क सुरु गरिहाल्यौँ त्यतिखेरै। अनि जस्तो किडनी लागेको रोग भएको, क्यान्सर रोग भएको, त्यस्तै किसिमले चाहिँ मुटुको रोग लागेको, अनि एल्जाइमर्स, पार्किन्सन, 5वटा रोगको लागि चाहिँ 50,000 रुपियाँ बिमारीलाई दिने भनेर एउटा टोकन कार्यक्रम चाहिँ सुरु गरिएको थियो। मैले छोडेपछि पनि त्यो कार्यक्रम निरन्तरतामा छ। अहिले हामी सबै खालको सेवा चाहिँ निःशुल्क गर्ने अवस्थामा पुगिसकेका छैनौँ, किनभने हाम्रो देशको आर्थिक अवस्था एकदम कमजोर छ। तर ती विगतमा ल्याइएका सकारात्मक कामहरूलाई रक्षा गर्दै त्यसलाई अझै अगाडि बढाउनुपर्छ र नयाँ संविधानले जो चाहिँ स्वास्थ्यको क्षेत्रमा, प्रजनन अधिकारको क्षेत्रमा, महिला अधिकारको क्षेत्रमा जे व्यवस्था गरेको छ तिनीहरूलाई अझ माथि उठाउने ढङ्गले चाहिँ अब म अहिले शिक्षा मन्त्री भए पनि क्याबिनेटको कोणबाट स्वास्थ्य क्षेत्रमा त्यस्ता महत्त्वपूर्ण कुरा ल्याउने कुराहरू हुन्छन्। अब त फेरि हामी सङ्घीयतामा जाँदैछौँ, प्रदेशहरू बन्दैछ, त्यसो गर्दाखेरि स्वायत्त र स्वशासन प्राप्त हुन्छ यसभित्रपट्टि। त्यसले त्यो कुरालाई व्यवस्थित गर्न नयाँ नीति, नयाँ संरचना, नयाँ प्रक्रिया, नयाँ नियमहरू पनि बनाउनु पर्ने हुन्छ र तलकै जनशक्ति तयार गर्नेतिर पनि हामीले ध्यान दिनुपर्छ।
थोरै म अब प्रसङ्ग बदल्छु। तपाईँ एकीकृत नेकपा माओवादीको हालको अहिले सचिव सरकारमा आउनु भएको छ, यो सरकार कहिलेसम्म टिक्ने हो?
तपाईहरुले यहाँ बेल्जियमबाट हेर्दा के देख्नुहुन्छ?
यही हजुरलाई मैले सोधिरहेको छु कि यो टिक्छ कि टिक्दैन?
ठिक छ, एकदम ठिक छ। पहिलो कुरा त नेपालको नयाँ संवैधानिक व्यवस्थाले 6 महिना अगाडि अविश्वास प्रस्ताव ल्याउन पाइँदैन भनेको छ एउटा। त्यस कारणले त्यसै पनि सरकारलाई जथाभावी ढाल्न पाइँदैन भन्ने व्यवस्था हो। दोस्रो कुरा, संविधान कार्यान्वयन गर्ने ज्यादै महत्त्वपूर्ण चुनौती हाम्रो अगाडि छ र हामी यतिखेर केपी ओलीज्यूको नेतृत्वमा एउटा गठबन्धनको सरकार बनाइराखेका छौँ। हामीले कङ्ग्रेसलाई पनि चाहिँ सरकारमा गएर सँगै काम गरौँ भनेर ठुलो आग्रह गरेका हौँ। भद्र सहमति कङ्ग्रेसले लागू नगरेको कारणले ऊ आफै अर्को दिशामा गयो। अब संविधान कार्यान्वयनको कोणबाट हेर्दाखेरि तल मधेस तराईमा थारूहरूको हक अधिकारको लागि मधेसका मागहरूलाई सम्बोधन गर्न संविधान संशोधनको हामी तयारीमा छौँ। अब त्यो बाहेक निश्चित रूपमा जनताका जल्दा बल्दा समस्याहरू छन्।
मधेसको समस्या यो समाधान हुन्छ?
मधेसको समस्या एउटा कोणबाट त समाधान भएको छ, किनभनेदेखि सबभन्दा राम्रो प्रदेश चाहिँ पहिचान र सामर्थ्यको कोणबाट हेर्दाखेरि चाहिँ 2 नम्बर प्रदेश मधेस प्रदेश हो त्यो। तर अब त्यसभित्र विभिन्न फरक सोचहरू छन्, तर तिनवटा कुरा अहिले सम्बोधन हुन्छन्। एक, सामाजिक न्यायमा समानुपातिक समावेशिता समावेश हुन्छ। दोस्रो कुरा चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोलको आधारमा गरिन्छ, मूलत जनसङ्ख्यालाई ध्यान दिइन्छ। तेस्रो, विवादहरूलाई समाधान गर्नको लागि आयोग गठन गरिनेछन्। त्यसैले अब यो त म जुन पार्टीबाट अहिले मन्त्री भएको छु त्यो पार्टीले करिब 46वटा विषयमा मतभेद राखेको छ। हाम्रा कयौँ मुद्दाहरूमा हाम्रा समर्थन पनि छन्। अब यतिखेर मधेसमा उठिरहेको जो आन्दोलन छ त्यो आन्दोलनलाई जुन दिशा दिने नेतृत्वले कोसिस गर्यो, हाम्रो अहिले पनि आग्रह छ त्यसको चाहिँ स्वरूप परिवर्तन गरौँ, हामी पनि मिलेर कामहरू गरौँ। नाकाबन्दी गरेर बोर्डरमा गएर जनतालाई शास्ति दिएर आउने कुराहरू भएन। फेरि हाम्रो यहाँको आन्तरिक शक्ति नपुगेपछि बाह्य शक्तिलाई गुहारेर पनि यो हल हुने कुराभित्र पर्दैन। त्यस कारणले मधेसका जायज मागहरू सम्बोधन हुन्, तर मधेसमा एउटा चाहिँ पृथकतावादी सोच छ, मधेस नेपालमा पर्दैन भन्ने, त्यो गलत सोचको विरुद्ध हामी अन्तसम्म लड्छौँ। अर्को कुरा, मधेसलाई चाहिँ अतिवादी दिशामा लैजाने, साम्प्रदायिक विद्वेष फैलाउने खालका खेलहरू छन्, तिनीहरूको सन्दर्भमा पनि सहमत हुन सकिँदैन, तर सही स्वरहरूलाई चाहिँ समर्थन गरिन्छ।
ठ्याक्कै कस्तो कति चाहिँ उहाँहरूको सम्बोधन हुन्छ, कति चाहिँ हुँदैन?
मैले अघि जो चर्चा गरेँ, सामाजिक न्यायमा समानुपातिक समावेशिताको कुरा, निर्वाचन क्षेत्रको कुरा सम्बोधन हुन्छ। विवादित सवालमा चाहिँ आयोग गठन गरेर कतिपय कुरालाई सम्बोधन गर्नेतिर हुन्छन्। त्यो बेलामा अहिले उहाँहरूसँग पनि छलफल गरेर सहमतिद्वारा नै संविधान संशोधन गर्ने पहल हामी गरिराखेका छौँ।
एकीकृत नेकपा माओवादीले हिजोको दिनमा जनजातिहरूलाई उठाएर उनीहरूलाई जातीय मुक्ति हुन्छ भनेर उसका भन्ने छ, पछि त्यसलाई परिवर्तन गरेर पहिचानको मुद्दामा आयो, अहिले पहिचान पनि छोड्यो भन्ने छ नि, यसमा तपाईँले यसो प्रश्न पारिदिनुहुन्छ कि?
होइन, पहिचान चाहिँ छोडेको कुरा भएन। हाम्रा दुईटा पहिचान छन्। एउटा पुरानो हिजोको एकात्मक शासन सत्ताले गरेको उत्पीडनको कारणले सिर्जना भएको एउटा पहिचान छ। लिम्बूको एउटा छ, राईको एउटा छ, मगरहरूको एउटा छ, गुरुङहरूको एउटा छ, मधेसको एउटा छ, थारूहरूको एउटा छ, एउटा यो पहिचान छ। अर्को चाहिँ देशको पहिचान छ। तपाईँ यहाँ बेल्जियम आउनुभयो भने तपाईँ पहिले चाहिँ नेपालबाट आएको भन्नुहुन्छ, त्यो तपाईँको साझा पहिचान।
साझा पहिचान।
तपाईँ चाहिँ रोल्पाबाट काठमाडौँ आउँदा म मगरातबाट आएको भन्नुहुन्छ, तपाईँको त्यो पहिचान छ। त्यसले पुरानो शासन सत्ताले त्यो समुदायको, आदिवासी जनजातिको, उत्पीडित समुदायको हक अधिकारलाई निषेध गर्ने ढङ्गले आयो। हामी त्यसको विरुद्ध लडेका हौँ। लड्दै लड्दै अहिले हामीले संविधान निर्माणसम्म हामी आइपुगेका छौँ। हामी तेस्रो शक्ति भयौँ, हाम्रो तागत पुगेन, सबै कुरा हामीले स्थापित गर्न सकेनौँ होला। तर पहिचान र सामर्थ्यको आधारमा अब चाहिँ सङ्घीयता नचाहनेहरूले भने जस्तो भूगोलको आधारमा पनि भएको छैन, हामीले भने जस्तो एकदम पूर्णता पनि प्राप्त भएको छैन। अलिकति यसमा के भएको छ भने सम्झौता गरिएको छ। अब यसलाई लिँदै बाँकी लडाइँ जारी राख्नु पर्दछ। र तर यो पहिचान भनेको चाहिँ आफ्नो हक अधिकारलाई सुनिश्चित गर्दै साझा पहिचानलाई सुदृढ गर्ने माध्यम पनि हो भन्ने कुरा मैले भन्दा धेरै राम्रोसँग तपाईँले यहाँ आएर बुझ्नुभएको छ भन्ने मलाई लाग्दछ। त्यसकारणले हामीले ती मुद्दा छोडेका छैनौँ। अब समाजवादी क्रान्तिलाई केन्द्रबिन्दुमा राखेर यी उत्पीडित वर्ग र समुदायका मुद्दालाई चाहिँ एकीकृत ढङ्गले लैजाने प्रकारले हामी नयाँ भूमिका खेल्छौँ।
जस छोडेको छैन,
छुट्दैन त्यो। जबसम्म उत्पीडन रहन्छ, जबसम्म विभेद रहन्छ, जबसम्म यो खालका समस्या रहन्छन्, तिनीहरू विरुद्धको लडाइँमा वर्गीय आन्दोलन, त्यसको पूरकको रूपमा अरू जो उत्पीडन छन् तिनीहरूलाई जोडेर लैजाने सन्दर्भमा हामी साम्यवादसम्मको यात्रामा जाने भएकाले छुट्दैनन्, निरन्तर लडिरहन्छौँ।
भनेको थियो तमुवान, मगरात, लिम्बुवान, तामसाङ, यो सबै स्थापित हुन्छ अहिलेको उसमा कि अर्को नयाँ ढङ्गबाट आउँछ?
अनि अहिले कस्तो भयो भन्दाखेरि हाम्रो सोच के थियो भन्दाखेरि हामी सबभन्दा ठुलो पार्टी हुँदाखेरि हामीले 14वटा प्रदेशको जो पेश गरेका थियौँ, 1% भन्दा माथि बसोबास गर्ने समुदायलाई जो उसको ऐतिहासिकतालाई, उसको सघन बसोबासलाई, उसको भाषा संस्कृतिहरूलाई सबै कुरालाई हेरेर चाहिँ प्रदेश बनाऊँ भनेर हामीले भन्यौँ। अब हामी सबभन्दा ठुलो शक्ति हुँदा 11 प्रदेशमा सहमति भयो, तर कार्यान्वयन गर्न सकिएन। अब अहिले हामी तेस्रो स्थानमा आयौँ। हामीले ठ्याक्कै भनेको जस्तो नभएपछि हामीले 1% भन्दा माथि बसोबास गर्ने समुदायको त्यो सघन बसोबास चाहिँ विभाजित नहोस् भनेर हामीले प्रयत्न गरेका छौँ। त्यसो गर्दा 1 नम्बर प्रदेशमा लिम्बूहरू र राईहरू, कोचवासीहरू चाहिँ एउटै प्रदेशमा परेका छन्। 2 नम्बर प्रदेश चाहिँ पुरै मधेसीहरूको चाहिँ त्यो पहिचानलाई सुनिश्चित गर्ने प्रदेश बनेको छ। अब तपाईँ 3 नम्बर प्रदेशमा नेवारहरू र चाहिँ तामाङहरू चाहिँ एउटै प्रदेशभित्र परेका छन्। त्यसकारणले अब यो जो छ अब 4 5 तपाईँले चाहिँ 6 7 नम्बर प्रदेश हेर्नु भने त्यहाँभित्रका केही भिन्नताहरू छन्। सामान्यतः मगरहरू र गुरुङहरूको एउटा प्रदेश बनेको छ, तर मगरहरू अलिकति विभाजित भएका छन्, उनीहरूको तिनतिर पारिएको छ, तिनतिर पारिएको छ।
तिनतिर पारिएको छ भन्ने कुरा छ।
त्यसमा कतिपय कमीहरू छन्। हाम्रो पार्टीको कोणबाट त हामीले त्यसमा मतभेद राखेका छौँ। 46वटा मतभेदमा परेका छन्, 46वटा मतभेद छन् हामीले राखेका।
46वटामा के के होला त्यो यसो त्यसमा?
त्यो धेरै थुप्रै विषयमा राखेका छौँ हामीले। शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचितको कुरा राखेका छौँ हामीले। अहिलेको न्याय प्रणालीमा कुनै तात्विक परिवर्तन भएको छैन, माथिदेखि तलसम्म सबैतिर प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने छ। दलितहरूको, आदिवासी जनजातिहरूको, मधेसीहरूको, थारूहरूको हक अधिकारलाई सुनिश्चित गर्ने कयौँ सवालमा हाम्रा मुद्दाहरू छन्। महिलाहरूको अहिले चाहिँ 33% छ, तलपट्टि स्थानीय निकायमा महिलाहरूको त्यो प्रतिनिधित्व चाहिँ सुनिश्चित हुन सकेको अवस्थाहरू छैन। त्यस्तै किसिमले स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको चाहिँ व्यवस्था छ, तर त्यसलाई चाहिँ पुरै राजनैतिक अधिकार दिइएको छैन, आर्थिक विकासको सम्म अधिकार दिइएको छ। त्यस्ता कयौँ सवाललाई पनि हामीले अहिले यसभित्र आफ्नो चाहिँ राखेका छौँ। भाषा नीति सम्बन्धी कुरामा पनि हामीले कतिपय मतभेद राखेका छौँ। हामीले कतिपय आयोग गठन गर्ने चाहिँ त्यस्ता विषयमा पनि हामीले मतभेदहरू राखेका छौँ। त्यसैले थुप्रै विषयमा हामीले मतभेद राखेका छौँ र अहिले यतिखेर तपाईँसँग यहाँ बेल्जियममा बसेर चर्चा गरिरहँदाखेरि यी कयौँ सवालहरू जसमा हामीले चाहिँ संविधान निर्माण गर्दा जुन कुरालाई हामीले चाहिँ राख्न सक्यौँ, नसकेको कुरालाई हामीले भविष्यमा लड्दै लगेर स्थापित गर्नुपर्छ भनेर त्यतिखेरै चाहिँ हामीले भनेका छौँ। त्यो कुरामा हाम्रो पार्टी दृढ प्रतिबद्ध छ।
संविधान संशोधन गर्न सकिन्छ,
अब संविधान संशोधन गर्ने व्यवस्था छ।
कतिसम्म गर्न सकिन्छ, कति गर्न सकिँदैन, कुन चाहिँ इस्युहरूलाई गर्न सकिएला, कुन चाहिँ नसकिएला, कस्तो खालको?
राष्ट्र देशको सार्वभौमिकताको बारेमा, भौगोलिक अखण्डताको बारेमा, स्वाधीनताको बारेमा, जनतामा सार्वभौम सत्ता छ भन्ने कुरा बारेमा चाहिँ संविधान संशोधन गर्न सकिँदैन। यो अपरिवर्तनीय व्यवस्था गरिएको छ। त्यो बाहेक अरू सबै सवालमा चाहिँ नेपालको संविधानले परिवर्तन गर्न सकिने व्यवस्था गरेको छ र यो एकदम गतिशील व्यवस्थाको रूपमा रहेको छ। अब जो जो चाहिँ स्वशासन र स्वायत्तताको हकदार छन् उनीहरूले भोलि चाहिँ ठिक ढङ्गले सङ्घर्ष गर्दै लिएर जाँदाखेरि चाहिँ संविधान संशोधन गर्दा तिनीहरूलाई सम्बोधन गर्न सक्ने ठाउँहरू अहिलेको संविधानले दिएको छ।
कमल थापाले धर्मनिरपेक्षको विरोधमा उहाँले मत जाहेर गर्नुभएको थियो। त्यसो भने उहाँले जस्तो हिन्दू राष्ट्र घोषणा गरे त्यो पनि गर्न सकिने हो।